डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, जुन चाहिँ अफ्रिकाको दोस्रो ठुलो देश हो, फिफा वर्ल्ड कप 2026को लागि क्वालिफाई भइसकेको छ। र what a comeback story, the sudden rise, downfall and re-rise story of Democratic Republic of Congo। 1960मा French रुलर्सबाट स्वतन्त्र भएपछि डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, जसलाई चाहिँ त्यतिखेर जायर नामले जानिन्थ्यो, 1968 र 1974को एफकन पनि जित्छ। वेस्ट जर्मनीमै भएको 1974को वर्ल्ड कपमा पनि भाग लिन्छ। तर त्यसपछि यस्तो डाउनफल आयो कि एक समयमा अफ्रिकन फुटबलिङ जायन्ट भनेर चिनिने टिमलाई कसैले सोध्न पनि छोडिसकेको थियो। यसको कारण के थियो त? कारण थियो तानाशाह शासन। 1965मा सैन्य कु गरेर मोबुटुले शासन सत्ता आफ्नो हातमा लिन्छन् र तानाशाह शासन सुरु गर्छन्। फ्रेन्च विरोधी थियो मोबुटु। फ्रेन्चले नाम दिएका थिए जायर, जसलाई परिवर्तन गरेर उसले कङ्गो नाम राख्छ। फ्रेन्चले बसालेको फुटबलिङ कल्चरलाई तहस नहस गर्छ। यो समयलाई अफ्रिकन हिस्ट्रीकै कालो समय भनेर चिनिन्छ। झन् कङ्गोको जनताहरूले यति शास्ति भोग्नु पर्यो। ज्यादती धेरै भएपछि 1997मा कङ्गो सिभिल वार हुन्छ, तानाशाहको अन्त्य हुन्छ। बिस्तारै फुटबलिङ कल्चरको पुनर्जागरण हुन्छ। इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको सहित ग्रासरुट लेभलमा नि इम्प्रुभमेन्ट आउँछ। फलस्वरूप कङ्गोनिज क्लब टिपी माजेम्बेले 2009, 10 र 15को क्याफ च्याम्पियन्स लिग पनि जित्छ। बिस्तारै कङ्गोनिज फुटबलले अफ्रिकन फुटबलमा आफ्नो गुमेको इज्जत फिर्ता पाउन थाल्छ। सन् 2015देखिबाट डायस्पोरा प्लेयर्सलाई रेगुलरली कलअप दिन थाल्छ नेसनल टिममा। 2018 र 2022को वर्ल्ड कप मिस आउट गरेपछि टप युरोपियन क्लब्समा भएका खेलाडीहरू, जसको कङ्गोनिज रुट छ, ती खेलाडीहरू समेतलाई कलअप दिन थाल्छ नयाँ वर्ल्ड कप क्वालिफायर साइकलको लागि। यसमा केही खेलाडीहरू जुन हामीले रेगुलरली हेर्छौँ, ती खेलाडीहरू पनि पर्छन्। न्युकासलको स्ट्राइकर योएन विसा, एक्स म्यान्चेस्टर युनाइटेड प्लेयर्स एक्सल ट्वान्जेबी र एरन वान बिसाका, यी प्लेयरहरू आएर कङ्गोनिज नेसनल टिमलाई ग्रेटली इम्प्रुभ गर्छन्। डाइरेक्टली क्वालिफाई हुन नसके पनि बेस्ट रनर अप टिमहरूको एउटा डिसाइसिभ म्याच हुन्छ। डिआर कङ्गोको अपोनेन्ट थियो अफ्रिकाको one of the giant, on paper one of the best teams, Nigerian football team। Nigerian football टिमलाई 4-3 पेनाल्टी सुटआउटमा हराउँदै डिआर कङ्गोले इन्टर कन्टिनेन्टल प्लेअफमा जमाइकासँगको भिडन्त तय गर्छ। जमाइकासँगको खेलमा खेलको सयौँ मिनटमा एक्सल ट्वान्जेबीले गोल गर्दै डिआर कङ्गोलाई आफ्नो दोस्रो वर्ल्ड कपमा पुर्याउँछन्। फिफा वर्ल्ड कप 2026मा डिआर कङ्गो अफिसियली क्वालिफाई भइसकेको छ। कस्तो लाग्यो यो डिआर कङ्गोको स्टोरी? कमेन्ट गर्नुहोला।